अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकता विषय कार्यक्रममा बोल्दै उनले तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण गरेको भन्दा बढी हुने बताएका हुन्। उनले अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको बताए। आर्थिक सल्लाहकार उप्रेतीले अर्थतन्त्रको बाह्य क्षेत्र र मुद्रा स्फीतिमा दबाव रहेको स्वीकार गर्दै यो समस्या चाँडै समाधान हुने दावी गरे। कोरोना महामारी पश्चात बैंक तथा वित्तीय संस्थाबाट उच्च कर्जा लगानी हुँदा पनि अहिले अर्थतन्त्रमा केही समस्या देखिएको उनको भनाइ छ। मौद्रिक नीतिले 19% कर्जा लगानी हुने अनुमान गरे पनि केही समय अगाडि 38% सम्म पुगेको उनले बताए। उनले निर्यात भन्दा पनि आयात 81 रूपमा ह्वात्तै बढेकाले बाह्य क्षेत्रमा दबाव परेको बताए। सरकारले आगामी आर्थिक वर्षको बजेट कृषि, उत्पादन, रोजगारीमा केन्द्रित हुने बताए।
हामीले यस वर्षको जुन नीति कार्यक्रम वा बजेट ल्याउँछौँ, यहाँ केही न केही हाम्रो फन्डामेन्टल पक्ष, आधारभूत चाहिँ नीतिगत व्यवस्थाहरूलाई अहिले हामीले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ, आवश्यकता आएको छ। त्यो चाहिँ के हो भने अब देश सधैँ आयातमा निर्भर भएर चल्नेवाला छैन। आयात निर्भर भएर चल्दैन देश। अब उत्पादन र उत्पादन सँगसँगै रोजगारी यहीँ सिर्जना गर्न सकिएन भने अबको हाम्रो जुन समृद्धि र विकासको सपना पुरा गर्न सकिँदैन।
अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कुल गार्हस्थ उत्पादन जिडिपीमा कृषिको योगदान 15% आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने दावी गरेका छन्। यस्तो अवस्था आउन नदिनको लागि सरकारले आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने आवश्यकता रहेको उनको भनाइ छ। डाक्टर अधिकारीले सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेट कार्यान्वयनमा समस्या देखिएकाले अर्थतन्त्रमा समस्या देखिएको बताए। सरकारले जुन लक्ष्यका साथ प्रतिस्थापन बजेट ल्याएको थियो त्यो लक्ष्य पूरा गर्न नसकेको दावी अधिकारीको छ। सरकारले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको भने पनि अर्थतन्त्रका सूचकहरू हेर्दा अर्थतन्त्र संकट उन्मुख नै रहेको अर्थविद अधिकारीले बताए।
प्रतिस्थापन विधेयकको कुरामा पनि का समस्या आयो भन्दा कसरी कार्यान्वयन गर्नेमै समस्या आएको। बजेट त आयो तर कसरी कार्यान्वयन गर्ने त भन्नेमा कार्यान्वयन कसरी गर्ने भन्ने सही बाटो समात्न नसक्दा त्यो प्रतिस्थापन विधेयकले पनि आफ्नो लक्ष्य हासिल चाहिँ गर्न सकेन। हाम्रो डाक्टर साहब सुरेन्द्र सरले आर्थिक वृद्धिमा लगेर अलिकति जोडेर उहाँ त्यहाँ हुनुहुन्छ भन्नु पनि पर्यो, होइन म बसेको बेला यो अर्थतन्त्र कहाँ खत्तम भयो, प्रतिस्थापन विधेयक कारवाही भएन भन्नु मिलेन। उहाँले अहिले फेस सेभिङ गर्नै पर्यो। अनि आर्थिक वृद्धि त हुन हुन आँट्या छ है, अनि यो निजी क्षेत्र पनि अलि चाहिँ नि जुरमुराएको छ है, आर्थिक क्रियाकलापहरू भएको छ है भनेर भन्नुभयो है। तर वास्तवमा ती कुराहरू नतिजामा देखिए कि देखिएन?
त्यस्तै अर्थ राजनैतिक विश्लेषक हरि रोकाले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको बताए। उनले अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्ने बताए। रोकाले नेपालबाट निर्यात हुने उद्योगहरूको भ्यालु एडिसन हुनुपर्ने बताए। उनले यस्ता उद्योगमा सामान्य मानिसहरूलाई रोजगारीको व्यवस्था गरे मात्र मुलुकको आर्थिक उन्नति हुने बताए।
ग्रोथ रेट चाहिँ नि हामीले ग्रोथको हिसाब किताब गर्न छोड्नु पर्यो। अब हाम्रो ग्रोथलाई इन्फ्लेसन रेटसँग हामी कहिले पनि कम्पेरिजन गरेर हेर्न सकिरहेको छैनौँ, हेरिरहेको छैनौँ। र त्यसलाई मिनिमाइज गर्ने हो वा त्यो मतलब त्यसलाई झारिदिने हो भने मात्रै तपाईँको हाम्रो ग्रोथ चाहिँ नि 6%, 7% वा 10% हुनसक्छ। तर त्यसलाई यदि एक मतलब त्यो एकोमोडेट गर्ने हो, इन्फ्लेसनलाई एकोमोडेट गर्ने हो भने हाम्रो ग्रोथ तपाईँको 1%, 2%, 3%मा खुम्चिन्छ। त्यसैले गर्दाखेरि अब हाम्रो अब अर्थ मन्त्रालयलाई हामीले तपाईँ त्यत्रो धेरै गाली गर्न आवश्यक छैन, होइन? गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुन।
त्यस्तै बैंक तथा वित्तीय सल्लाहकार डाक्टर शालिग्राम पोखरेलले विदेशबाट नेपाल आउने रेमिट्यान्सको प्रभावले अर्थतन्त्रमा समस्या भएको बताएका छन्। उनले कोरोना महामारीको बीचमा अत्याधिक रेमिट्यान्स नेपाल भित्रिएकाले बजारमा तरलता सहजताका कारण उत्पादनभन्दा बाहिरका क्षेत्रमा लगानी बढ्दा अर्थतन्त्रमा समस्या देखिएको बताए। पोखरेलले तरलता सहज भएर अत्याधिक कर्जा आयातमा गएकाले अहिले बजारमा तरलता अभाव देखिएको बताए। उनले पछिल्लो समय राज्यमा आर्थिक नीति पनि आयातमुखी भएको उनको भनाइ छ।
हाम्रो अर्थतन्त्रमा हेर्ने भने विगत केही वर्षदेखि हेरौँ, स्पेसली चाहिँ 2001देखि के भयो भने हामीसँग भएको श्रम अन्तर्राष्ट्रिय बजारमा एज अ श्रमिकको रूपमा जाने र त्यहाँबाट प्राप्त हुने रेमिटान्सले अर्थतन्त्रमा रहेको चारैवटा सेक्टरहरूलाई प्रभाव पारेको देखिन्छ। क्रमिक रूपमा हेर्दा पहिलो उताबाट रेमिटान्स फ्लो भयो र हाम्रो अर्थतन्त्रको वित्तीय क्षेत्रको कुरा गरौँ मैले, मौद्रिक क्षेत्रमा रेमिटेन्सको फ्लोले प्रशस्त मात्रामा लिक्विडिटीको एभाइलेबिलिटी भयो। त्यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ तरलताको प्रशस्त सम्भावना भइसकेपछि उहाँहरूले प्रवाह गर्ने कर्जा विस्तारमा सहजता भयो र कर्जा विस्तार गर्दा त्यो कर्जाबाट प्राप्त हुने नाफा राम्रै भएको हुनाले ब्याङ्क तथा वित्तीय क्षेत्र संस्था अथवा वित्तीय क्षेत्र अथवा मौद्रिक क्षेत्रलाई कुनै समस्या देखिएन। दीर्घकाल रूपमा त्यसको नीति निर्माणमा खासै प्रोएक्टिभ हुने किसिमले नीति निर्माणमा अलिकति त्यो ढङ्गले गएको अवस्था देखिएन।
पोखरेलले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा आयातमा लगानी गर्दा राज्यलाई राजस्व प्रचुर मात्रामा प्राप्त भए पनि आन्तरिक उत्पादन बढ्ने क्षेत्रमा लगानी नभएको बताए। जबसम्म स्वदेशमा नै आन्तरिक उत्पादन बढाउने र स्वदेशमा नै श्रमिकलाई रोजगारी दिने नीति आउँदैन तबसम्म आन्तरिक उत्पादन बढ्न नसक्ने उनको भनाइ छ।